दृश्यमा देखिरहनुभएका यी युवाहरू यही गाउँका हुन्। कोरोना महामारीको बीचमा अहिले उनीहरू आफ्नै गाउँ फर्किँदैछन्।
यो गाउँको हावा मात्रै खान पाउँदा पनि छुट्टै आनन्द आउने, स्वर्गमै पुगे जस्तो भयो नि साथी हो, कि कसो हो?
त्यही त हो, गाउँमा आएपछि सासमा सास आए जस्तो भएछ। अब त बाँचिन्छ है केटा।
हो त नि, अब त जुनसुकै रोग लागे पनि बाँचिन्छ। विदेशमा पो कोही थिएन, यहाँ त आफ्नै गाउँ आफ्नै ठाउँ, सबै आफ्नै आफ्ना, माया नै माया छ।
हो नि हो, त्यो त हो। तर केटा हो, यसरी हामी घर जाँदा अनि गाउँमा सङ्क्रमण फैलिएर झन् विकराल समस्या हुन सक्छ। त्यसैले गाउँकै क्वारेन्टाइनमा बसौँ अनि केही समय क्वारेन्टाइनमा बसिसकेपछि घर त गइहालिन्छ नि।
ए के भन्नु कस्तो यसले, बल्ल तल्ल त यार नेपाल आइएको छ, अब त यार बाँचिन्छ होला लाग्छ। अब क्वारेन्टाइन किन जाने हो? म त जान छान्न, घर जाने हो म त।
त्यस्तो नभन्न यार, विदेशमा पनि हामीले टेस्ट नगराइकन आएका छौँ। कतै हाम्रो कारणले हाम्रो समुदायमा सर्ने त होइन, त्यो पनि त डर छ।
फेरि सुनेको छैनस् तैँले? हामी यसरी घरमा जाने अनि हाम्रो परिवारलाई कोरोना लाग्ने होइन, अनि त्यसपछि हाम्रो समुदायमा लाग्ने, फेरि कोरोनाको लक्षण नै नदेखिए पनि हामीमा कोरोना हुनसक्छ। यसर्थ हामी यसरी घर जानुहुन्न, हामी सुरक्षित रूपमा क्वारेन्टाइनमा जानुपर्छ।
सही भनिस् यार तैँले यार। मैले गर्दाखेरि मेरो परिवारमा सर्ने, मेरो समुदायमा सर्ने म चाहन्न। त्यही भएर क्वारेन्टाइनमा जाउँ, बसौँ। के थाहा मबाट के थाहा परिवारमा सर्छ कि समाजमा सर्छ कि, डर हुन्छ नि यार। सही भनिस्, अब जाऊँ क्वारेन्टाइनतिर।
बल्ल कुरा बुझ्यो केटा।
एकछिन केटा हो, मास्क त लगाएर हिँडौ।
ए सही
अँ मास्क
मास्क त लगाएर हिँड्नु पर्यो।
भनिस् केटा, मास्क नलाइकन हिँड्न त भएन भएन नि त।
लगाउनुपर्छ ल।
ओहो नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। कहाँदेखि आउनुभयो होला?
हामी दुबईबाट आएको।
हामी दुबईबाट,
तिनैजना?
होइन, म चाहिँ कतारबाट।
कहिले आउनुभएको हो त?
हामी आजै आइपुगेको नि।
तपाईँहरूको मैले ज्वरो अनि केही जाँचबुझ गर्छु है त। भएन,
हुन्छ हुन्छ।
हस्।
तपाईँ यता आउनुहोस् त,
ए हस् हुन्छ।
म हजुरको ज्वरो चेक गर्छु। चस्मा झिकिदिनुहोस् न।
ए हस्।
हजुर आउनुहोस् त। हजुर यता साइडमा बस्नु है। हो हजुर आउनुहोस् त।
ए नमस्कार। अनि नसुन्नुहोस् न, बरु हामी कति दिन बस्नुपर्छ नि यहाँ?
त्यो कुरा त सबै रिपोर्टको आधारमा हुन्छ। यदि हजुरको रिपोर्ट पोजिटिभ आयो भने चाहिँ हजुर 24-25 दिन पनि बस्नुपर्ने हुन्छ। यदि नेगेटिभ आयो भने चाहिँ 14 दिन क्वारेन्टाइन बसेर अनि जान पाउनुहुन्छ।
ए नेगेटिभ आयो भने चाहिँ 14 दिनमा जान पाइन्छ नि।
हजुर
ल हुन्छ। अनि हामी चाहिँ कहाँ बस्ने हो?
बस्ने त यहीँ भित्र हो। मास्क चाहिँ हजुरहरूले लाउनु भएको रहेछ, सबैजनाले ग्लोभ्स पनि लाउनु है त।
ए हस् हुन्छ हुन्छ।
ग्लोभ्स पनि लगाउनै पर्ने हो।
हजुर
खतरा रहेछ यार।
अनि यतै हो जाने?
हजुर यतैबाट हो, पालै पालो जानुहोस् है त।
हस् हुन्छ ल।
दाइ, आज त नयाँ साथीहरू आउनु भएको जस्तो छ नि त।
ओ साथीहरू, तिमीलाई ग्लोभ्स हातमा लाउनु दिएको कि हल्लाउनु दिएको?
ओहो साथीहरू, हामी त ग्लोभ्स लाउनै भुल्लेछ त।
अनि है त, त्यही त लगाउनु पऱ्यो नि होइन?
लगाऊ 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 लगाऊ।
होइन साथीहरू, हजुरहरू कहाँ कहाँबाट आउनुभयो होला?
तिमीले कोरोना सोरोना त ल्याएनौ नि। हाम्रो त आज रिपोर्ट आउँदैछ, हाम्रो आज हामी घर जाने, तिमीहरूको चेक गरेर आएको छौ कि के छ?
हामी दुईजना चाहिँ दुबईबाट आएको हो, ऊ चाहिँ कतारबाट आएको हो। डराउनु पर्दैन, हामी चाहिँ सङ्क्रमित छैनौँ, हामीमा सङ्क्रमण छैन। हामी 14 दिन क्वारेन्टाइनमा बस्ने हो अनि घर जाने हो।
डाक्टर म आउन सक्छु भित्र?
आऊ। आज नयाँ कुनै बिरामी आएको छ?
हजुर आउनुभएको छ, 3 जना आउनुभएको छ।
कतिजना? के छ उहाँको हिस्ट्री?
उहाँहरू दुईजना दुबईबाट आउनुभएको रहेछ, एकजना चाहिँ कतारबाट आउनुभएको रहेछ। जसमध्ये दुईजनालाई ज्वरो छैन, एकजनालाई चाहिँ 100 ज्वरो छ डाक्टर।
ठिक छ, म अहिले हेर्छु।
हस्।
डाक्टर नमस्ते। नमस्ते। ल, एक्सर्साइज गर्नुभएको रहेछ, एकदम राम्रो गर्नु हो तपाईँले। यसले गर्दाखेरि शारीरिक र मानसिक रूपलाई पनि अलिकति फाइदा हुन्छ। अनि तपाईँहरू नै हो नयाँ आउनु भएको?
हजुर।
ल, नआत्तिनु होला। तपाईँहरूको नेपाल सरकारले तोके अनुसारको PCR गर्नुपर्छ अनि PCR को रिपोर्ट के आउँछ त्यसअनुसार अगाडि बढाउँला। सिस्टर, स्वाब कलेक्सनको लागि तयारी गर्नुहोस् त।
हुन्छ डाक्टर। तपाईँ मास्क लगाउनु जान सक्नुहुन्छ।
ए हस्, धन्यवाद सिस्टर।
अर्को आउनुहोस् त।
5 दिन पछिको दृश्य।
डाक्टर साहब नमस्कार।
नमस्ते। के गर्दै हुनुहुन्छ सुदर्शनजी?
यसो मोबाइल चलाउँदै बसिरहेको, यत्तिकै टाइम पास गर्नै पर्यो।
अनि तपाईँहरूको पनि रिपोर्ट आयो?
ए हजुर, भन्नु।
अनि साथीहरूको नेगेटिभ आयो?
हजुर।
साथीहरू घर जानुभयो?
हजुर।
तपाईँको पोजिटिभ आएको छ। होइन, रिपोर्ट मात्रै हो, तपाईँको अरू कुनै पनि समस्याहरू स्वास्थ्यसँग समस्या छैन, खालि रिपोर्ट मात्रै पोजिटिभ आएको हो। तर आत्मबल गिराउनु पर्दैन, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले यो कोरोना चाहिँ जित्न सक्नुहुन्छ। केही पछि हामी फेरि अर्को परीक्षण गर्छौँ अनि त्यस पछाडि तपाईँको मलाई लाग्छ तपाईँको नेगेटिभ आउँछ अनि तपाईँ घर जान पाउनुहुन्छ।
हुन्छ डाक्टर, अब कोरोना सङ्क्रमित भइहाल्यो, अब चाहिँ म आफ्नो मनोबल उच्च राखेर चाहिँ कोरोनालाई जित्ने कोसिस गर्नेछु र प्रयत्न पनि गर्नेछु।
सुनिस् तैँले, त्यो माथिल्ला घरको माइलाको छोरा छ नि?
अँ, त्यो कोरोना लागेको सुदर्शन?
अँ, त्यो त क्वारेन्टाइनबाट घर फर्किँदैछ अरे त।
होइन, के भन्नुभएको माइली दिदी, त्यो जस्तो रोगीलाई कहाँ गाउँभित्र दिने भने? त्यो त दिनु भएन नि।
त्यही त मैले अघि नै भन्दै थिएँ नि, के के हुन्छ यो गाउँमा।
हो हो, महामारी हुन्छ, अब यो गाउँमा महामारी हुन्छ।
25 दिन पछिको दृश्य।
ए बुढी, छोरो यत्रो समयपछि घर आउँदैछ, अब कोरोनाको समय भन्छन्, छोरो क्वारेन्टाइनमा छ भनेर गाउँकाले पनि सुनाउँछन्। के समय आएको हो यस्तो, यो कलियुगमा के के देख्न पर्ने हो खै, यो बुढेसकालमा खै मनमा रत्तिभर पनि आश लागेको छैन। कलियुग भने यही त होला नि, के के देख्न पर्ने हो खै कुन्नी।
कलियुग सलियुग त थाहा भएन बुढा, अब आफ्नो छोरा भनेर भएन, क्वारेन्टाइनमा आएर बसेको छ रे। घरमा आएर बस्यो भने त हामीलाई त गाउँलेले लखेट्छ नि त, के गर्ने होला।
यत्रो कोरोनाको महामारीलाई जितेर आइयो, यो गाउँ ठाउँ हेर्दा कस्तो रमाइलो लाग्ने।
बा ढोक गरे है।
हो पर्दैन ढोक्न सक्न, अलिक पर पर जा, कहाँ कहाँ गएर आएको छ।
आमा हजुरलाई ढोक गर्छु। तपाईँहरूले के व्यवहार गर्नुभएको यस्तो? आफ्नै छोरालाई यस्तो व्यवहार गर्ने हो त?
दाइ।
अनि के गर्छ यो केटीले, किन टाँसिन गएकी दाइसँग? अहिले त्यसले गर्दा हामीलाई रोग सर्यो भने के हुन्छ?
त्यही त, अलि यता आइज।
के भनिरहेको तपाईँहरू यस्तो? दाइले घर आउनु अघि नै रिपोर्ट नेगेटिभ आएको छ भनेर फोन गरिरहनु भएको छ भने होइन मैले, अनि किन यस्तो गर्नुभयो हजुरहरूले?
त धेरै बाठी भएर नबोलै सानी, कति न आफूले मात्र जानेछु भन्ठानेछस्, खुरुक्क गएर उता गएर हात धोइहाल।
ए खुब जान्ने भएर बाठी बने कि त, खुरुक्क आफ्नो हात धोएर भित्र गएर बसिहाल त। धेरै जान्ने हुनु पर्दैन, हामीलाई पनि थाहा छ यहाँ के के भइरहेको छ।
अब बाआमालाई कसरी सम्झाउने होला, कस्तो आपत्ति आइलागेको।
नमस्कार है सबैलाई।
नमस्ते नमस्ते।
नानीहरूलाई त हामीले चिनेनौ त।
ए उहाँ त सामाजिक परामर्शदाता हो नि, गाउँको सबै केस उहाँले हेर्नुहुन्छ। आउनु नि दिदी यता बस्नु।
के कति कामले आउनु भएको त नानीहरू?
मलाई त उहाँ बहिनीले बोलाउनु भएको, त्यसैले।
हो त, दाई आएपछि सबै गाउँलेहरूले उहाँलाई नराम्रो भन्छन् कि भनेर मैले उहाँहरूलाई बोलाएको।
हेर्नु, उहाँले आफ्नो रिपोर्ट नेगेटिभ आएको कुरा हजुरलाई थाहा दिइसक्नुभयो। जब उहाँको शरीरमा कुनै सङ्क्रमण नै छैन भने उहाँबाट तपाईँलाई सर्ने त कुरै कुरै भएन, होइन भन्नु त?
नानीहरूले भन्न खोजेको कुरा चाहिँ के हो त? खुलस्त पारेर भन न बुझ्ने गरी।
हेर्नुहोस् आमा बुबा, मैले हजुरहरूलाई के भन्न खोजेको भने उहाँमा कुनै पनि सङ्क्रमण छैन, त्यसैले हजुरहरू आत्तिनु पर्दैन।
त्यो त हामीले के जान्नु, यो यत्रो दिन क्वारेन्टाइनमा बसेर आयो, रोगसँगै ल्याएको पो छ कि।
आखिर तपाईँको आफ्नै छोरा हो, हजुरहरूले नै यस्तो व्यवहार गर्नुहुन्छ भने समाजले उहाँलाई कस्तो गर्ला सोच्नु त आफै।
कुनै बेला थियो जब बाहिरबाट आएकालाई जोडतोडका साथ स्वागत गरिन्थ्यो, तर अहिले समय यस्तो छ। त्यही विदेशबाट कमाएको सम्पत्तिले यत्तिका बेर घरमा सपोर्ट भएको थियो, तर सबै गुणहरू बिर्सेर यसरी अलपत्र हुने गरी छोड्दा छोराको मन कति रोला, एकचोटि आफै विचार गर्नुहोस् त हजुरहरूले।
त्यो त हो त नानी, तर अहिले गाउँको परिस्थिति, समाजको हेराइ, सबै कुराहरू परिस्थिति फरक छ। त्यसो गरेर हामीले पनि त राम्रोसँग बुझ्नु पऱ्यो नि त। तपाईँहरूले भन्न खोजेको, बुझाउन खोजेको कुराहरू के हो? गाउँमा सबैले छिछि दूर दूर गर्छन्, हामीलाई पनि त गाउँमा समाज चाहिन्छ, समाजसँग मिलेर बस्नुपर्छ, भोलि सबैसँग यो समाजमा रहन पऱ्यो नि त नानी।
त्यो त नबुझेर हो नि बुवा, अब गाउँलेको पछि लागेर भयो त। फेरि उहाँको रिपोर्ट पनि नेगेटिभ आएको छ, हजुरहरू त झन् ढुक्क हुनुपर्ने। यस्तो बेलामा उहाँलाई साथ र सहयोगको आवश्यकता छ। उहाँलाई निराश नगराउनुहोस्, उहाँलाई सहयोग गर्नुहोस्। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने बरु 2-4 दिन घरबाट टाढै राख्नु, तर कृपया मनबाट चाहिँ टाढा नगराउनुहोस्।
सुन्नुहोस् त, उहाँ नानीहरूले धेरै राम्रो कुरा गर्नुभयो, हाम्रो आँखा खोलिदिनु भयो, धन्यवाद छ है तपाईँहरूलाई।
हो त, ल नानीहरूले आउनुभयो, राम्रो कुरा बताउनु भयो, हामीहरूलाई थाहा नभएको कुराहरू यसरी बताए पो हामीहरूलाई थाहा हुन्छ त। सबैले गाउँमा छिछि दूर दूर गर्ने, सबैले चाहिँ नराम्रो दृष्टिले हेर्ने, त्यसो भएर हामीहरूले आफ्नो छोरालाई पराई ठान्न खोजेको होइन नि त। बल्ल हाम्रो आँखा खुल्यो, अब हामी आफ्नो छोरालाई माया गर्छौँ। नानीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले आज यसरी हाम्रो समाजको आँखा खोल्ने काम गर्नुभएको छ। हामी धेरै तिरस्कृत र समाजबाट बहिष्कृत भएका थियौँ। तपाईँहरूले हाम्रो समुदायमा आएर सचेतना दिएर एकदमै राम्रो काम गर्नुभएको छ। म यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ल आमा, अब त म बस्न सक्छु नि तपाईँहरूसँग?
एकछिन पख, पहिला साबुन पानीले हात धुनु पर्यो नि त छोरा, अनि म तँलाई मिठो नास्ता बनाइदिन्छु नि छोरा।
हस् हुन्छ आमा।
भयो नि त छोरा, अब समय परिस्थिति अनुसार चल्नै पर्यो, गाउँको समाजमा चल्नै पर्यो। अब बल्ल कुरा बुझियो, अब आफ्नो छोरालाई कसले नै यसरी हेला गर्छ र? ल आइज नि त बस, आफ्नो छोराको माया कसलाई लाग्दैन र?
खै बा, ढोक दिन पर्यो।
ल ल ल ढोका भाग्यमानी भयो। ल।
नमस्ते, म Subhash Gaire, Nepal Red Cross Society श्रीनगर युवा रेडक्रस सर्कलको अध्यक्ष। हामीले विश्वमा कोरोना महामारीको यो विकराल रूपले आक्रान्त पारिँदै गर्दा एउटा सानो प्रयासले सानो तपाईँहरूबीच सर्ट मुभी लिएर आएका छौँ। यो मुभीमा हामीले समाजमा घटेका घटनाहरूलाई समावेश गर्ने प्रयत्न गरेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ आफआफ्नो ठाउँमा बसेर सेवाका भावनाहरूलाई चाहिँ अगाडि बढाउनुहोला। यति भन्दै हाम्रो यो सिङ्गो श्रीनगर युवा रेड क्रसले गरेको यो प्रयासलाई माया, सद्भाव र सदैव यी यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय रेड क्रस।